नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा अलिकति संवेदनशील विषय, भूराजनीतिसँग, शक्ति राष्ट्रहरूसँग जोडिएको विषयमा र ठुला राष्ट्रहरूले, ठुला शक्ति राष्ट्रहरूले भूराजनीतिक तरिकाले अरू साना राष्ट्रहरूलाई अथवा कमजोर राष्ट्रहरूलाई कसरी प्रभाव पार्छन् भन्ने कुरामा केन्द्रित भएर संवाद गर्दैछौँ। अमेरिकामा मोनरो डक्ट्रिनको बारेमा चर्चा धेरै भयो। मोनरो डक्ट्रिनले अमेरिका आसपासका साना राज्यहरूलाई इन्फ्लुएन्स गर्ने अथवा त्यसलाई प्रभाव पार्ने अधिकार अमेरिका, संयुक्त राज्य अमेरिकासँग हुन्थ्यो र त्यो बेला त्यो खालको एक प्रकारको भाष्य निर्माण गरिएको थियो जसलाई मोनरो डक्ट्रिन भनेर चिनिन्छ। यति बेला मोनरो डक्ट्रिनको फेरि अर्को तरिकाले सतहमा ल्याइएको अवस्था छ। हाम्रै देशका नेताहरूले त्यसरी बोल्न थालेका छन्। अब्बल अर्थशास्त्रीका रूपमा परिचित डाक्टर स्वर्णिम वाग्ले, जो नेपाली काङ्ग्रेसमा लामो समय बसेर राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म पुगे, काङ्ग्रेसको घोषणापत्र लेख्नेमा नेतृत्व पनि लिए, उनी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। उनको एउटा विवादास्पद भिडियो सार्वजनिक भएको छ। उनले प्रष्टसँग नाम उल्लेख गरेका छन् कि इन्डियाले मोनरो डक्ट्रिनलाई नै टेकेर त्यो अनुसार आसपासका छिमेकका अरू साना राष्ट्रहरूमा इन्फ्लुएन्स गर्न पाउँछ, त्यो अरूको हक अधिकार रहँदैन, उसको अधिकार हुन्छ भनेर मोनरो डक्ट्रिनलाई चाहिँ नेपाललाई पनि उसले त्यो अनुसार व्यवहार गर्न पाउँछ भनेर उनले दलिल पेश गरेका हुन् भने यो अत्यन्तै डरलाग्दो र भयानक जस्तो देखिया छ। के हो उनको आशय र उनले र नेसनलिजम यहाँ यसमा चाहिँ जाग्नु उपयुक्त होइन, यो हिस्ट्रीका विद्यार्थीहरूले राम्रोसँग बुझ्ने कुरा हो भन्दाखेरि जनमानसमा एक प्रकारको त्रास पैदा भएको छ। आशा गरिएका नेता, आशा गरिएका पार्टी र विकल्प भनिएकाहरूबाट यस्ता कुरा आउनु र त्यो पनि उनको पार्टीमा महामन्त्रीको भूमिकामा रहेका मुकुल ढकालले रवि लामिछाने र स्वर्णिमका बारेमा भारतसँग जस्तोसुकै सम्झौता गर्न अथवा नेपाललाई चाहिँ उपनिवेश बनाउन हस्ताक्षर गर्न तयार छौँ तर प्रधानमन्त्री चाहियो भनेको कुराकै आसपासमा यस्ता कुराहरू आउँदाखेरि के हो त मोनरो डक्ट्रिन? के त्यो साँच्चीकै आज भारतले त्यो मोनरो डक्ट्रिन अनुसार नेपाल लगायत छिमेकी राष्ट्रहरूलाई त्यो व्यवहार गर्ने अवस्था छ? यदि साँच्चीकै त्यसो हो भने नेपालको अवस्था के होला, अरू राष्ट्रको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा राजनीति शास्त्री, लेखक, विश्लेषक कृष्ण सेढाईसँग हामी संवाद गर्दैछौँ यिनै विषयमा केन्द्रित भएर। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म कृष्ण सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले यहाँलाई टेलिफोन गर्दा यही विषयमा नै कुराकानी गरौँ भनेर प्रस्ताव पनि राखेँ। अब यहाँले कति जानकारी राख्नु भएको छ त्यो त मलाई ठ्याक्कै थाहा हुने कुरो भएन, तर यहाँसँगका पटक पटकका कुराकानीका हिसाबले पक्कै पनि यो विषयमा राम्रो तरिकाले, गम्भीर तरिकाले, मिहिन तरिकाले पर्खेल्न सक्ने व्यक्ति मलाई लाग्यो। मैले यहाँलाई अनुरोध गरेँ, यहाँले पनि त्यो स्वीकार गर्नुभयो। आज हामी कति गर्न सक्छौँ यो मलाई देश विदेशबाट नेपालको बारेमा चिन्ता गर्ने, देशको बारेमा चिन्ता गर्ने साथीभाइहरूले यो विषय राम्रोसँग उठाइदिनुहोस् भनेर आग्रह पनि गर्नुभएको छ। खासमा यो मोनरो डक्ट्रिन सर्वसाधारण हामी सामान्य मान्छेले बुझ्ने गरी कसरी बुझ्ने? मोनरो डक्ट्रिनलाई अहिले डाक्टर स्वर्णिम वाग्लेले छताछुल्ल पार्दै अझै त्यहाँ बुझिँदैन, उनले धेरै ठाउँमा चाहिँ जार्गन वर्डहरू प्रयोग गरेका छन्। हामीले कसरी बुझ्ने मोनरो डक्ट्रिन? अनि त्यसपछि हामी अरू कुरा गरौँला। मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला म यहाँलाई मोनरो डक्ट्रिनकै बारेमा कुरा गरौँ। मोनरो डक्ट्रिन भनेको जेम्स मोनरोले चाहिँ 1823मा यो चाहिँ डक्ट्रिन जारी गरेका हुन्। यो खास त्यति बेला के भएको थियो भने पोर्चुगिज र स्पेनिसहरूले साम्राज्य विस्तार गरिरहेका थिए र त्यति बेला नयाँ स्वतन्त्र भएका राज्यहरू सातवटा, त्यति बेला तत्कालको लागि चाहिँ सातवटा राज्यहरू थिए। जस्तो 1816मा अर्जेन्टिना स्वतन्त्र भयो भने त्यसरी नै Bolivia, Mexico, Colombia, Chile, Peru, Venezuela यी राष्ट्रहरू स्वतन्त्र भएका थिए र त्यो नवस्वतन्त्र राष्ट्रहरूलाई फेरि उनीहरूले कोहीले फिर्ता लिने कोसिस गर्दै थिए भने कसैले विस्तार गर्ने कोसिस गरेका थिए। त्यो कोसिस गरेकोलाई उनले चाहिँ अब हामीले यो चाहिँ युरोपियनहरूको हस्तक्षेपलाई ब्रेक गर्नुपर्छ भनेर उनले एउटा डक्ट्रिन जारी गरे। त्यो डक्ट्रिनको उद्देश्य के थियो भने युरोपियनहरूले हाम्रो यो ल्याटिन अमेरिकन राष्ट्रहरूप्रति तिमीहरूले चाहिँ त्यो दृष्टि नलगाऊ, तिमीहरूले हस्तक्षेप गर्न पाउँदैनौ भनेर उनले एउटा त्यसलाई त्यो राष्ट्रहरूको सबैको संरक्षकको रूपमा अमेरिका छ, अमेरिकालाई हस्तक्षेप गरेको ठहर छ भन्ने हिसाब किताबले उनले एउटा जारी गरेका थिए। त्यो सन्दर्भ अब खास भन्ने हो भने 19औँ शताब्दीको सुरुवाततिरको कुरा, 1823को कुरा रह्यो। त्यो अहिलेको सवालमा अत्यन्तै असान्दर्भिक छ। यो विषय अहिले उठाउनुको कुनै अर्थ छैन। एउटा कुरो जस्तो उनले अब उहाँले कसरी भन्नुभयो स्वर्णिम वाग्लेले मोनरो डक्ट्रिनको कुराहरू, जहाँसम्म नेपालको सवाल छ, अहिलेको सवाल भनेको जस्तो नेपाल संयुक्त राष्ट्रसङ्घको
नेपाल लगायत भारतका छिमेकी राष्ट्र साना तिना देशहरू उहाँले त्यसरी भन्नुभएको छ।
उहाँले त्यसरी भने पनि के हो त भन्दाखेरि अहिले भारत जस्तो अब भौगोलिक रूपमा ठुलो होला, तर यी सबै राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। अहिलेको सवाल पनि बदलिया छ। जहाँसम्म नेपालकै विषयमा हामी फोकस भएर हेर्ने हो भने नेपाललाई हामीले कसरी हेर्न सक्छौँ भन्नुहुन्छ भने नेपालमा एउटा मात्र राष्ट्रको इन्ट्रेस्ट, भारतले मात्र हिजोको जसरी उसले जे चाह्यो त्यसलाई प्रोटेक्टोरिएट स्टेटको रूपमा हामीले चाहिँ राख्छु अथवा यसलाई चाहिँ हस्तक्षेप गर्छु, हाम्रो अनुसारले चलाउँछु भन्ने अवस्था बिल्कुलै छैन। यहाँ चाहिँ त्रिपक्षीय भिडन्त त स्पष्ट देखिया छ। यता भारत छ भने यता चाहिँ चाइना छ, अर्को वेस्टर्न पावरको रूपमा आएको छ। अझ तपाईँले त्रिपक्षीय मात्रै होइन, भिडन्त खुला रूपमा त्रिपक्षीय देख्नुहुन्छ भने त्यसमा पनि +1 गर्न सक्नुहुन्छ। रसिया पनि त्यहाँ एउटा पावरको रूपमा छ। जस्तो हिजो हाम्रो चाहिँ राजा वीरेन्द्रले यो चाहिँ हाम्रो नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गर्दाखेरिमा पनि पहिला समर्थन गरेर विथड्र गरेको राष्ट्र हो रसिया, र रसियाले हिजोदेखि नै यहाँ नेपाललाई एकदम मेन रूपमा अब्जर्भ गरिरहेछ। हिजोदेखि नै उसका आफ्ना किसिमका एक्टिभिटीहरू छन्। सूर्यबहादुर थापाको पालामा त 84 बक्स एउटा के के सामान आयो भने के आयो अहिलेसम्म स्पष्ट छैन। यो किसिमको भएको हुनाले रसिया त्यति मौन बसेको छ भन्ने किसिमको कुरो छैन। रसिया पनि एउटा इन्टरनेसनल इन्भाइरोमेन्ट बनाउनको लागि पनि उसको आफ्नो रोल, आफ्नो एक्टिभिटी नेपालमा छँदैछ। स्पष्ट भन्ने हो भने तिनवटा पावर त जुधेकै छन्। वेस्टर्न पावरको रूपमा संविधान बनाउँदा तपाईँले देख्नुहुन्छ भारतको अनि चाइनाको सबैको रोलहरू धेर थोर यहाँ देखिन्छ। चाइनाको बरु कम देख्नुहुन्छ तपाईँले, भारत र वेस्टर्न पावरको रोल चाहिँ म्याक्सिमम् तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसले गर्दा अहिलेको सवालमा हिजोको मोनरो डक्ट्रिन जुन चाहिँ तपाईँको 19औँ शताब्दीको कुरो अहिले लिएर आएर यो राख्नु भनेको अत्यन्तै असान्दर्भिक र यो चाहिँ राजनीतिलाई राम्रो हिसाब किताबले नहेरेको विषयको रूपमा म लिन्छु। अर्को कुरो जहाँसम्म
एकैछिन अर्को कुरो सरले सम्झिनु होला। यहाँनिर मैले यो मोनरो डक्ट्रिनलाई अझै कहाँनिर बुझ्न खोजेँ भने यहाँले त प्रश्न भनिदिनु भयो मोनरो डक्ट्रिन, तर मोनरो डक्ट्रिन चाहिँ त्यति बेलाका मोनरोले जसरी व्याख्या गरे कि पोर्चुगल र फ्रान्सबाट स्वतन्त्र भएका राज्यहरू, युरोपबाट स्वतन्त्र भएका राज्यहरूमा मेरो प्रभाव हुनुपर्छ, तिमीहरूको प्रभाव हुनु हुँदैन।
हजुर
उनीहरू कसैको कोलोनी बनिसकेका अथवा उपनिवेश बनिसकेका राष्ट्रहरू छुट्टिसकेपछि उनले त्यो डक्ट्रिन चाहिँ त्यहाँ लागू गर्न खोजेको अवस्था देखियो सरसर्ती हेर्दा।
हो, हजुर हजुर,
तर नेपालको हकमा अथवा भारतको आसपासका साना राज्यहरूलाई जसरी अहिले त्योसँग मोनरोसँग तुलना गरेर डाक्टर स्वर्णिम वाग्ले बोले, नेपाल त काहीँ कतै कसैको कोलोनी अथवा उपनिवेश भएको त होइन नि।
बिल्कुलै छैन।
उहाँले त्यो हेक्का थियो या थिएन, उहाँले के का लागि बोले जस्तो लाग्छ? असान्दर्भिक त यहाँले भन्नुभयो, त्यो मोनरो चाहिँ कस्ता कस्ता देशमा लागू भएको थियो त्यो पनि यहाँले भनिदिनु भयो। अनि कसरी चाहिँ यहाँ चाहिँ त्यो जस्टिफाई गर्न सक्छन् त डाक्टर स्वर्णिमले, जबकि नेपाल कहिले कसैको दास पनि भएको छैन, उपनिवेश पनि भएको छैन, कोलोनी भएको छैन। ल यहाँनिर भन्नुहोस् त। अनि अर्को कुरा चाहिँ सरले भन्न खोजेको कुरा चाहिँ यहाँ जोड दिनु होला।
तपाईँ एउटा कस्तो भन्छ, तपाईँले अहिले भन्नुभयो स्पेनिस र पोर्चुगिजको कुरो प्लस चाहिँ फ्रान्स र रसियाले पनि त्यो उपनिवेश बनाउँछन् कि भन्ने किसिमको कुराहरू सबैलाई त्यो दरकिनार गर्नको लागि वेस्टर्न पावरहरू, युरोपियनहरू कसैले पनि हस्तक्षेप गर्ने कोसिस नगर हाम्रो रिजनमा भनेर उनले एउटा चाहिँ परराष्ट्र नीतिको बेन्चमा खडा गर्ने कोसिस गरेका थिए। हामी चाहिँ यो क्षेत्रीय शक्ति जुन चाहिँ ल्याटिन अमेरिकन कन्ट्रीहरूलाई चाहिँ तिमीहरूले हस्तक्षेप गर्ने कोसिस गर्यो भने त्यो भनेको अमेरिका विरुद्ध हुन्छ भनेर उनले एउटा सचेत गराउने हिसाबले वार्न गरेका हुन्थ्यो। त्यो डक्ट्रिन त्यसरी आएको थियो। जहाँसम्म नेपालको सवाल छ, अहिले हामीले प्रसङ्ग उठाएको जस्तो रासपाका नेताहरू जुन चाहिँ अहिले तपाईँले पहिले सुरुवातमै क्वेसन गर्दाखेरि भनिसक्नुभयो रवि लामिछाने र स्वर्णिम वाग्लेको कुरो, हामीले एउटा के मनन गर्नुपर्छ भने जस्तो रवि लामिछाने नेपालको नागरिक हिजो हुनुहुन्थ्यो र उहाँले आफ्नो अपर्च्युनिटी पाइन्छ कि भन्ने हिसाब किताबले उहाँ गएर अमेरिका जानुभयो र नेपालको नागरिकता त्याग्नुभयो। उहाँको अपेक्षाकृत उहाँको डेभलपमेन्ट त्यहाँ हुन सकेन अथवा उहाँको एम्बिसन पुरा भएन। त्यसले गर्दा उहाँ फेरि फर्केर आएर फेरि नेपालको नागरिकता लिनुभयो र अमेरिकाको क्यान्सल गर्नुभयो। यो सवालमा हामीले के मान्न सक्छौँ भने तपाईँ हामीले जसरी राष्ट्रियताको सवालमा हामीलाई कसैले च्यालेन्ज गर्छ भने त्यो सही हुँदैन। नेपाललाई दुख्छ र अकुपाई कसैले गर्न खोज्छ अथवा नेपाल विरुद्ध कसैले बोल्छ भने हामी त्यसलाई सही रूपमा मान्न सक्दैनौँ।
हामीलाई दुःख छ,
त्यो तपाईँले भनेको कुरो एकपटक के भएको थियो भन्दाखेरि बिबिसीमा एउटा कार्यक्रम भएको थियो, डेनियल ल्याकले चाहिँ एउटा इन्टरभ्यू गरेका थिए, नेपाल चाहिँ भारतको संरक्षण बिना के सर्भाइभ गर्न सक्छ भन्ने शीर्षकमा उनले एउटा टक प्रोग्राम जस्तो काम के अरे कार्यक्रम चलाएको थिए। त्यो कार्यक्रमको सवालमा त मैले आर्टिकल नै लेखेँ उनको विरुद्धमा, यो के भन्न खोज्या भने डेनियल ल्याकको कुरो त्यो त्यति बेला उठाएको थियो एकपटक। र यसमा उठाउने यस्ता किसिमका मान्छेहरू उठ्न सक्छन्। जहाँसँग अहिले मैले भने नागरिकता त्यागेर एउटा देशको नागरिकता त्यागेर अर्को देश, अर्को देशको फेरि त्यागेर अर्को देश आउनेले जस्तो रवि लामिछाने जस्ता मान्छेले भोलि भारतको नागरिकता पाएर त्यहाँ अपर्च्युनिटी पाउँछन् भने नेपालको फेरि त्याग्न उनीहरूलाई कुनै आइतबार हुँदैन।
यो सवालमा उनीहरू के भन्दा नागरिकता भने उनीहरूलाई खेलाउन जस्तो भएको छ, जहाँ एम्बिसन पुरा हुन्छ र उनीहरू त्यो सवालमा भारतको नागरिकता ग्रहण गर्न सक्छन् भने
भनेपछि मुकुल ढकालको शब्दलाई सापटी लिने हो भने प्रधानमन्त्री पदका लागि उनीहरू नेपाललाई भारतको अब अधीनस्थ भनौँ न, भारतको उपनिवेश भनौँ न, भारतको चाहिँ मातहतमा राख्नका लागि उनीहरू हस्ताक्षर गर्न तयार भएका थिए प्रधानमन्त्री पदका लागि भनेर मुकुलले भनेको कुरामा हामीलाई बेनिफिट अफ डाउट अथवा शङ्काको सुविधा लिने ठाउँ छ।
बिल्कुलै सकियो, बिल्कुलै सकियो। किन भन्दा यो प्रमाणले जस्टिफाई गर्यो नि त। उहाँ त नेपालको नागरिक भएर बसिरहेको मान्छे त होइन त रवि लामिछाने। उहाँले त अमेरिका जानुभयो, नेपालको नागरिकता त्यागे हो नि त। नेपाल चाहिँदैन भनेर त्यागे हो नि त। नेपालको नागरिकता त्यागेर उहाँले अमेरिकाको नागरिकता लिनुभयो। अमेरिकाको नागरिकता लिएर पनि उहाँको एम्बिसन उहाँले सोचे अनुसारको पुरा भएन होला सायद। उहाँले त्यो एम्बिसन पुरा गर्न सक्ने हिसाब किताबले फेरि फर्केर नेपाल आउनुभयो, नेपालमा आएर नागरिकता लिनुभयो नि त, फेरि अमेरिकाको त्याग्नुभयो। एउटा नागरिकता त्यागेर अर्को देश, अर्को नागरिकता त्यागेर अर्को देश आउन सक्नेले यो त्यागेर भारतको लिन कुनै आश्चर्यको कुरो भएर?
त्यसो भए डाक्टर मुकुलले
डाक्टर मुकुलले भनेको कुरामा के हदसम्म दम छ? उहाँको आरोप लगाएको हिसाब किताबले उहाँले बेटाइममा कुरा गर्नुभयो।
हजुर,
जस्तो यति बेला तत्कालै उहाँ चाहिँ बहाल रहेकै बेला उहाँ चाहिँ पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि उहाँले जुन चाहिँ के अरे आह्वान गर्नुभएको थियो, मोदीलाई आह्वान गर्नुभएको थियो, हिन्दी भाषामा पुरा चाहिँ हामीलाई चाहिँ यस्तो भाषा त तिमीलाई चिट गरिरहेछन् जुन भन्नुभएको थियो, त्यो आह्वान चाहिँ एउटा के भन्न सकिन्छ भन्दाखेरि उहाँले तिमीहरू यहाँका चाहिँ मान्छेहरूलाई विश्वास नगर, यी अनुचरहरूलाई, तिमीभन्दा बेटर चाहिँ हामी बन्न सक्छौँ, हामी सहयोगी बन्न सक्छौँ, सहयोगी बनेर हामी तिमीलाई हेल्प गर्न सक्छौँ भनेको हो भन्ने आशय देखियो त। उहाँका यी भनाइहरूले त त्यो देखायो त।
अनि डाक्टर स्वर्णिमको जुन भिडियो आएको छ, यो भिडियोमा उहाँले बोलेको कुरा मैले अघि यहाँलाई भनिसकेँ र एउटा सन्दर्भ यहाँलाई जोडौँ। जुन बेला प्रचण्ड भारत भ्रमणमा गएका थिए, यो भ्रमणमा होइन, मुर्रा ल्याउने भ्रमणमा होइन, शपथको भ्रमणमा पनि होइन, त्योभन्दा अगाडि प्रचण्ड भारतको भ्रमणमा जाँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री थिए, प्रचण्ड र शेरबहादुरको गठबन्धन सरकार थियो। मोदीसँग भेट्ने, मोदीसँग भेट्ने भन्ने चर्चा निकै थियो, तर उनी भेट नपाएर फर्केको यहाँलाई स्मरण मैले गराएको सायद याद गर्नुभयो होला। प्रचण्ड भेट नपाएर आएको 2 दिनपछि एउटा तस्बिर सार्वजनिक भयो। उनी चाहिँ नेपाली काङ्ग्रेसको अर्थशास्त्रीका रूपमा चिनिन्थे स्वर्णिम वाग्ले, उनले चाहिँ मोदीसँग भेट गरेको तस्बिर सार्वजनिक भयो, जहाँ भूतपूर्व प्रधानमन्त्री प्रचण्डले भेटघाट पाएका छैनन्। एउटा राष्ट्रिय जनआयोगको भूतपूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले चाहिँ मोदीसँग भेटघाट पाएका थिए। त्यो कुराले कता कता अहिले उनको भिडियो यसरी सार्वजनिक हुँदा मलाई शङ्का लाग्न थाल्यो, यसलाई कसरी हेर्ने?
यस्तो छ, नेपालका पोलिटिसियनहरूको के छ भने यिनीहरूको मानसिकता, सबैभन्दा गरिब मानसिकता के छ भने हामी भारतको सहयोग बेगर हामी यहाँ केही पनि राजनीति गर्न सक्दैनौँ, उसको लागि हामी जे पनि गर्न तयार हुनुपर्छ। यदि उसले मिसाउँछ भने पनि मिसाओस्, अथवा उसले अधीनस्थ राज्यको रूपमा राख्छ भने पनि राखोस्, अथवा हामीलाई चाहिँ समर्थन गरे जस्तो गरी हामीलाई सत्तामा राखेर यहाँका रिसोर्सेस लिन्छ भने लियोस् भन्ने प्रकारको मानसिकता अधिकतम कुर्सी चाहियो।
तर कुर्सी चाहिँ चाहियो,
अधिकतम चाहिँ यहाँका अधिकतर नेताहरूमा त्यो रहन्छ, त्यो मान्यता। एक थरी मान्छेहरू के छ भने असाध्यै चर्को कुराहरू बोल्ने अनि सुरुङ युद्धसम्मका कुराहरू गर्ने, जुन हामीले देखिहाल्यौँ माओवादी युद्धकालमा सुरुङ युद्धहरूको कुराहरू गर्ने, तर त्यहाँ गएर चाहिँ तिनीहरूकै सल्लाहकारहरूसँग बिन्तीपत्र हालेर ल प्लिज हामीलाई चाहिँ जोगाइदिनुहोस्, हामीलाई राजनीतिक रूपमा स्थापित गरिदिनुहोस्, तपाईँहरूलाई के चाहिन्छ?
बिन्तीपत्र हाल्ने,
अझ त्यतिसम्म भन्ने सुन्नमा आएको थियो त्यति बेला, त्यो कहाँसम्म सत्य हो त्यसलाई त म जस्टिफाई गर्न सक्दिनँ। तराईकै मान्छे अथवा एउटा चाहिँ हामी तपाईँहरूले चुज गरेकै मान्छे दुइटै राष्ट्रपति बनाउन सहित हामी तयार छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने भन्नेसम्मको एग्रिमेन्ट उहाँहरूको अघोषित थियो भन्ने पनि सुनिन्छ। अरू संयोगले दुइटै मान्छेहरू तराईकै पनि भएको थियो त्यति बेला राष्ट्रपतिहरू बने नि त। अब त्यो त्यति बेला गिरिजाप्रसाद कोइरालालाई किक गरेर उनीहरूले त्यता राष्ट्रपति बनाउन कोसिस गरे, जुन चाहिँ रामराज्य प्रसाद सिंह फिजिकल्ली अनफिट भए पनि उहाँलाई प्रस्तुत गरेर गिरिजाप्रसाद कोइरालालाई you're physically unfit भन्ने काम गरियो त्यति बेला।
त्यो पनि शङ्का गर्ने ठाउँ भयो।
त्योसम्म कुराहरू गरेको हुनाले यिनीहरू आफ्नो सत्ताको खातिर आफ्नो चेयरको लागि जे पनि गर्न तयार छन् र कोही चर्को बोलेर गर्छन्, कोही परस्त भएर गर्छन्, लम्पसार भएर गर्छन्, यिनीहरू जे पनि गर्न तयार छन्। अहिलेको सवालमा भन्ने हो भने यिनीहरूलाई के छ भन्दा अब भारतले नेपाललाई कहिल्यै पनि संरक्षित राज्य बनाउन सक्दैन। किन सक्दैन भनेर भन्नुहुन्छ भने नेपाल एक त त्यस्तो किसिमको स्ट्राटेजिक पोइन्टमा छ र नेपालमा भारतको मात्र केही चल्नेवाला छैन। नेपालमा हिजो चलेको थियो होला, हिजोको अवस्थामा भारतले बेसी हस्तक्षेप गरे होला, तर अहिले के भयो त भन्दाखेरि जब गणतन्त्र आइसक्यो अथवा यो चाहिँ 2063को परिवर्तनपछि तपाईँले हेर्नुभयो भने अरू पावरहरूसहित यहाँ सक्रिय भए। जस्तो वेस्टर्न पावरलाई तपाईँ कस्तो भन्दाखेरि भारतले मात्रै चाहेर पन्छाउन सक्दैन र चाइनाको सवाल पनि त्यही नै हो। अहिले मैले भनिहालेँ रसियालाई सहित पन्छाउन सकिन्न। यदि रसियासँग त उहाँको केही हदसम्म कुरो मिल्ला इन्डियाको, जस्तो इन्डियाकै इसारामा मतलब रिक्वेस्टमा चाहिँ त्यति बेलाको शान्ति क्षेत्र प्रस्तावलाई चाहिँ अस्वीकार गरे हो भारतले, फेरि मतलब चाहिँ रसियाले फिर्ता गरे हो भन्नेसम्म सुनिन्थ्यो।
रसियाले।
त्यो भएको हुनाले भारतले त्यो सक्दैन। र फेरि नेपालको सवाल के हो भने नेपाल बफर स्टेटको रूपमा रहेछ हिजोदेखि नै। बफर स्टेटको रूपमा रहेको हुनाले अहिले मान्नुहोस् भारतले नेपाललाई खाइदियो, अझ पुरै चाहिँ मिसायो भने नेपालको भूमिमा 1405 किलोमिटर अमेरिका हाम्रो चाहिँ चाइनासँग चाहिँ सीमा जोडिएको छ। 1405 किलोमिटर जोडिएको ठाउँमा यदि चाइनाले पाइला टेक्यो भने त भारतको भूमिमा टेक्छ नि त। हामी यतापट्टि 1800 किलोमिटर चाहिँ हामी यता छौँ भने यदि चाइनाले लियो भने पनि भारतले टेक्यो भने चाइनिज भूमि हुन्छ, भारतले लियो भने पनि चाइनाले टेक्यो भने चाइनिज होइन भारतीय भूमि हुन्छ। त्यसले गर्दा यो बफर स्टेटको रूपमा रहेछ। त्यो हिसाबले त्यसले खानी त कल्पनै गर्न सकिन्न, नेपाललाई मिसाउने भन्ने त कल्पनै छैन। जहाँसम्म के भने फेरि यति सजिलो भइरहेछ यस्ता चाटुकारहरू नभए चाहिँ अब यो छन् नि त ल्यान्डुप नव ल्यान्डुपहरू यहाँ चाहिँ अघोषित रूपमा नमिसाए पनि
नवलेन्डुपको भाषा होइन यो स्वर्णिमको,
बिल्कुलै नवल्यान्डुप भन्नुपर्छ अब। किन भन्दा यो यदि उहाँले त्यो मनसायले भन्नुभएको र यहाँले अघि नै भन्नुभयो उहाँ गएर चाहिँ कुराकानी गर्नुभयो मोदीसँग त्यो किसिमको चाहिँ भेटघाट भयो र यतापट्टि प्रचण्डलाई चाहिँ भेटघाट छैन, मोदी उहाँलाई चाहिँ भेटघाट भयो भने त त्यति बेला थियो भने र उहाँको अहिले फेरि यही विषयलाई पुष्टि गर्ने प्रकारका कुराहरू आए भने त यो त गलत हो।
त्यो त एकदमै त्यो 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 स्वयंसिद्ध हो त्यो।
यो गलत हो हिसाब किताबले उहाँहरूलाई भन्नै पर्ने हुन्छ। उहाँ नेपालको राष्ट्रवादिताप्रति अथवा राष्ट्रियताप्रति प्रतिबद्ध हुनुहुन्न भनेर हामीले भन्नुपर्ने हुन्छ यति बेला।
अब उहाँले के भन्नुभएको छ भने त्यो भिडियो यहाँले पनि सायद हेरिसक्नु भयो होला, दर्शकहरूसँगै म यहाँलाई जोडेर त्यो भिडियोको कुरा भन्न चाहन्छु कि मोनरो डक्ट्रिन अनुसार जति बेला अमेरिकाले आसपासका राज्यहरूमा इन्फ्लुएन्स गर्न खोज्यो त्यसै गरी भारतले यो आसपासका राज्यहरूलाई त्यो गर्नु स्वाभाविकै हो उहाँले भनेको भाषा। अनि यो विरोध यो हिस्ट्रीका विद्यार्थीले पक्कै पनि बुझ्नुहुन्छ, यो विरोध गर्नु भनेको र नेसनलिजम हो, काँचो राष्ट्रवाद भनेर भन्नुभएको छ क्या यहाँ उहाँले।
बिल्कुलै गलत। आफ्नो राष्ट्रवादिता आफ्नो देशको बारेमा रेसिप्रोकल हुनुपर्छ। हामी छुट्टै इन्डिपेन्डेन्ट राष्ट्र हौँ, हाम्रो सभरेन्टी प्यारो छ, हाम्रो देशमा कसैको पनि अनावश्यक हस्तक्षेप हुनु हुँदैन भन्नु भनेको त्यो काँचो राष्ट्रवाद कदापि हुन सक्दैन। त्यो हामी त्यसलाई कदापि स्वीकार्दैनौँ। फेरि नेपाल भनेको एउटा यस्तो देश हो कहिल्यै पनि यो चाहिँ पराधीन भएको छैन र इतिहासमा चाहिँ पराधीन नभएको देश, यो वीरहरूको भूमि, यहाँ चाहिँ कसैले त्यसमा सिधै लिएर आएर उनीहरूलाई चाहिँ उनीहरूको संरक्षित राज्यको रूपमा नेपाल रहनुपर्छ भनेर कसैले प्लिड गर्छ भने त्यसलाई हामीले ठाडै इन्कार गर्छौँ र त्यसलाई त्यो कन्डेम गर्नुपर्छ, किनभने यो गलत कुरा हो। र चाहिँ उहाँले के आशयले भन्नुभएको थियो त्यो उहाँको मोनरो डक्ट्रिन भने त्यो असान्दर्भिक मोनरो डक्ट्रिन 19औँ शताब्दीको कुरो आज 21औँ शताब्दीमा आएर त्यो मोनरो डक्ट्रिन त्यो काम लाग्ने विषय पनि होइन, अहिले त्यो सवाल चल्नेवाला पनि छैन। र फेरि अब त्यति बेलाको साम्राज्य विस्तार गर्ने जुन समूहहरू थिए ती आफै छिन्नभिन्न भइसके। आज स्पेनको स्थिति हेर्नुहोस्, पोर्चुगलको स्थिति हेर्नुहोस्, अब फ्रान्स र रसियालाई त फरक रूपमा हेर्नु होला। अब उनीहरू कहाँ चाहिँ रक्षात्मक अवस्थामा पुगिसके, समय यसरी बदलिसकेको छ। अहिले पनि हामी आएर त्यही मोनरो डक्ट्रिनको कुराहरू गऱ्यौँ भने त्योभन्दा नालायक चाहिँ त्यो व्याख्या अथवा त्यो किसिमको चाहिँ नजिर त के हुनसक्छ र? त्यसलाई त हामीले त कहिले पनि एक्सेप्ट गर्न सकिँदैन।
अब जस्तो नि यो एक्सेप्ट गर्न नसक्ने, जनताले सुन्नै नसक्ने कुरा हो। अब मुकुल ढकाल बोल्नु, त्यो भिडियो सार्वजनिक हुनु एउटै एउटै समय परेको छ। अब यसलाई हामीले सामान्य ढङ्गले लिने कि स्याल कराउनु र कुखुरा हराउनु भन्छ नि, एउटा गाउँघरतिर उखान पनि छ संयोग। अब यो सन्दर्भ मिल्या हो अथवा ठ्याक्कै यो चाहिँ डर लाग्ने अथवा नेपाली जनता डराउनु पर्ने अवस्था हो?
होइन, यस्तो छ, मुकुल ढकालले जुन सार्वजनिक गर्नुभयो, मैले अहिले यहाँलाई भनिसकेँ, उहाँले अलिकति असमयमा गर्नुभयो। हिजो पहिल्यै उहाँ पार्टीमा भएकै बेला, महासचिव भएकै बेला उहाँले चाहिँ सार्वजनिक गर्नुपर्थ्यो। यदि उहाँमा पनि त्यो राष्ट्रियताप्रति उहाँलाई माया भएको भए है, उहाँलाई पनि शङ्का गर्ने ठाउँ छ। किन भन्दा हिजो चाहिँ लबिङ गर भनेर लबिङ गर्न तयार पनि हुने अथवा त हिजो त्यहाँ रहने, उहाँसँग पत्रकार सम्मेलन गर्दाखेरिमा के अरे रविले चाहिँ मोदीलाई सहित आह्वान गरेर पत्रकार सम्मेलन गर्दा उहाँ साइडमै बस्ने भएको हुनाले मुकुल ढकाल सबै 100% राइट मुकुल ढकालले गरेको कुरो ठिक हो भन्ने त ठाउँ रहँदैन। जस्तो नेपालको सवालमा के छ भने आफू हुने र नहुनेमा एकअर्कालाई खुइलाउने सवालमा त यहाँ विगतदेखि त्यस्ता हरेक कुराहरू हुने गरेका छन्। कसैले अर्कालाई गद्दार भन्ने के गर्ने, उहाँकै शब्दलाई मात्रै नभनिकन एउटा सन्दर्भ के हो त भन्दा यहाँले प्रस्तुत गर्नुभएको जुन भिडियोको कुराहरू रह्यो र यति बेला उहाँले भनिसकेपछि मानिसहरू के हुन्छ भन्दाखेरि एउटा गल्ती गर्यो भने त्यसलाई छोप्नको लागि 100वटा गल्ती गर्छन्, अनायास गल्ती गर्छ के। गल्ती एउटा गरे हुन्छ, त्यसलाई छोप्ने कोसिस भयो भने 100वटा गल्ती गर्छन्, उहाँको गल्तीमाथि गल्ती थप्दै जान्छ, त्यसलाई म त्यो गल्तीलाई होइन भन्ने कोसिस गर्दाखेरि अरू गल्ती हुन जान्छ कि।
गल्तीमाथि गल्ती थपिन्छ।
त्यो गल्तीको चाहिँ सिलसिला, त्यो श्रृङ्खला हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूले त हामीलाई जस्तो कुनै पनि अविश्वास नगर, नेपालको राष्ट्रियताको सवालमा हामी यति प्रखर छौँ, हामीलाई अविश्वास नगर भनेर उहाँहरूले जस्टिफाई गर्नुपर्छ। हिजो आरोप लगाइसकेपछि मुकुल ढकालले लगाएकै आरोपप्रति जस्तो, किन भन्दाखेरि उहाँहरू त एक स्टेप पर गइसक्नु भएको छ। जस्तो अहिले मैले रविको इक्जाम्पल यहाँलाई दिएँ, उहाँ त गइसक्नु भएको हो नि त, नेपाल छोडेर गइसकेको हो नि त, नेपाल छोडेर अमेरिका गइसक्नुभयो भने त नेपाल त त्यागेको हो नि त उहाँले त।
हामी जतिको नागरिक चाहिँ होइन उहाँ,
हो, बिल्कुलै होइन, बिल्कुलै होइन। उहाँले त अपर्च्युनिटीको लागि त नेपाल छोडेर जानुभयो त।
उहाँ जलप लगाएको अलिअलि जलप उत्रिसकेको मान्छे भनौँ नि त।
हो होइन, उहाँ एम्बिसनले जानुभयो। जस्तो कमाउन गएको अथवा मेरो चाहिँ एस कमाउन गएको, म पढ्न गएको भने अब त नेपाल नत्यागे पनि हुन्थ्यो नि त, नागरिकता किन त्यागे?
तर देशको अवस्था यस्तो थियो त्यति बेला, कमाइ धमाइ थिएन, बाहिर बसेर केही कमाउनका लागि देशमा फर्केर केही गर्नका लागि गएको भनेर उहाँका भक्त लगायत उहाँहरूले उत्तर दिइरहनु भएको छ त।
अनि किन त्याग्नुभयो त नागरिकता? नागरिकता त्याग्नु जरुरी थिएन त।
धेरैले त्यागेका छन् भन्नुहुन्छ यो विषयमा।
धेरैले त्यागे, त्यही त आफूलाई ठिक ठान्नको लागि चाहिँ अथवा प्रमाणित गर्नको लागि अरूलाई आरोप लगाउने कुरो भयो। नागरिकता त्याग्नु त जरुरी थिएन नि त। यदि नेपालप्रति साँच्चै माया थियो भने उहाँले आफ्नो विशिष्ट ज्ञान हासिल गर्नको लागि अथवा कुनै अध्ययन गर्नको लागि, अरू कुनै कुराहरू गर्नको लागि, आय आर्जन गर्नको लागि उहाँ जानुहुन्थ्यो भने त्यसमा कुनै चाहिँ असामान्य मान्नुपर्ने अवस्था छैन। उहाँले कमाउन सक्नुहुन्थ्यो, त्यहाँ बस्न सक्नुहुन्थ्यो, बसेर फर्किन सक्नुहुन्थ्यो नि त। नेपालको लागि विद्वत्ता हासिल गरेर आएर नेपाललाई लिड गरेको भए हुन्थ्यो त। तर नेपाललाई छोडेर उहाँ नागरिकतामा जानुभयो, अर्को नागरिकता लिनुभयो, त्यही नागरिकता केस अहिले पनि सुप्रिम कोर्टमा छ, अहिले पनि छ त। जस्तो चाहिँ अहिले पनि महाधिवक्ताले हिजो गरेको फैसला गलत हो भनेर त सुप्रिम कोर्टमा परिरहेछ त मुद्दा, च्यालेन्ज गरिरहेछ नि त कैयौँ सवालमा। त्यसले गर्दा चाहिँ उहाँ छोडेरै जानुभएको हो र जस्तो उहाँको अपेक्षाकृत उहाँको उपलब्धि भएनन् होला त्यहाँ, अब यति बेला म अमेरिकाबाट फर्केपछि लिड गर्न पाउँछु भने आउनुभयो होला, आइसकेपछि अमेरिकाको छोड्नुभयो। त्यसो भए हुनाले हो काँचो राष्ट्रवाद त उहाँहरूको रहेछ त, काँचो राष्ट्रवाद उहाँको।
भने काँचो राष्ट्रवाद त खास रवि लामिछानेको रहेछ है।
उहाँले त अब के भन्दा हिजो 2-3 स्टेप चाहिँ नागरिकता त्यागेर एउटा यता यता उता उता फेरि फर्केर यता गर्न सक्नुहुन्छ भने यहाँबाट भारतीय बन्नु उहाँलाई के आपत्ति हुन्छ त? बन्न सक्नु उहाँको त काँचो राष्ट्रवाद त उहाँहरूको त हो त। हामीले कसरी भन्न सक्छौँ कि हामीले चाहिँ भनेका कुराहरू गलत हो र चाहिँ हामी त राष्ट्रियताको लागि त अहिले पनि लड्न तयार छौँ, नेपालीहरू छौँ, हरेक त्यही हिसाबले लडेका छन् त जिन्दगीभर। त्यसरी गरिएका मान्छेहरूलाई उहाँहरूले त्यसरी आएर व्याख्या गर्न थाल्नुभयो भने त त्यो त सही कुरो हुँदैन
भनेपछि एउटा वैकल्पिक पार्टी बन्न खोजेको, विकल्प दिन खोजेको राजनीतिक पार्टी र विकल्प दिन खोजेका राजनीतिक नेताहरू है, रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले, अब मुकुल ढकालै भनौँ, सुमना श्रेष्ठ भनौँ, जो जो त्यो पार्टीमा हुनुहुन्छ उहाँहरूलाई त हामीले विकल्पको रूपमा हेरे हो नि, स्वाट्ट हेर्दा, सरसर्ती हेर्दा, झर्लक्क देख्दा। अब उहाँहरूमाथि यस्ता गम्भीर गम्भीर आरोप लाग्न थालेपछि र त्यो रासपा भन्ने पार्टी र त्यसका नेताहरू काण्डै काण्डले जगेडिएपछि है, अब स्वर्णिम वाग्ले पनि कता भियतनामी नागरिक बिहे गरेको आरोप खेपिराख्नु भएको छ, यत्रो आरोप लागिसक्यो, रवि लामिछानेको आरोपका कुरा गरेर साध्य छैन, सुमना श्रेष्ठमाथि त्यस्तै खालका आरोपहरू छन्। जम्मै मान्छेहरू यस्तो आरोपमा लागेपछि र यो रासपा भन्ने पार्टी काण्डै काण्डको चाहिँ नि चाङमा डुबेपछि अब यो पार्टीको भविष्य के देख्नुहुन्छ र यो पार्टीले जनताको भविष्य बोक्ने सम्भावना कति देख्नुहुन्छ? अब चाहिँ
होइन। यस्तो छ, उहाँहरूले के भन्दा हिजो आउनुभयो पार्टी फर्म गर्नुको पछाडि पनि के थियो भने आक्रोशलाई, जनताको आक्रोशलाई उहाँहरूले राम्रो गरी बुझ्नु भएको थियो।
पब्लिक सेन्टिमेन्ट चाहिँ क्यास गर्नुभयो।
हो, पब्लिक सेन्टिमेन्ट, त्यो आक्रोशको अभिव्यक्ति जुन जनतामा देख्नु भएको थियो त्यो सवालमा अहिले एउटा कुनै प्लान्ट रोप्यौँ भने, एउटा पार्टी रूपी प्लान्ट रोप्यौँ भने हामीले चाहिँ मजाले सिटहरू जित्न सक्छौँ उहाँ भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरूले त्यो रोप्नुभयो। तर त्यो पार्टी रूपी चाहिँ जुन वृक्ष रोप्नुभयो त्यसलाई फलाउन फुलाउनको लागि, त्योभन्दा अगाडि बढाउनको लागि, त्यसलाई रुख बनाउनको लागि, फल फलाउनको लागि त विचार चाहिने त, विचार चाहियो नि त। विचार बेगर त चल्दैन, विचारको आधारमा चल्नु पऱ्यो नि त राजनीति त। न उहाँसँग विचार छ, दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि उहाँहरूसँग विचार पनि छैन। अर्को कुरो यहाँले अघि नै भन्नुभयो, सबै कन्ट्रोभर्सियल पात्रहरू उहाँकोमा देखियो। जस्तो कोही चाहिँ के अरे मतलब उहाँ चाहिँ पोल्यान्डको नागरिक भइसक्यो हो कि भनेर चाहिँ अब आरोप लागिरहेछ सुमनालाई, मैले होइन भन्नुभएको छ।
लागिरहेछ।
जस्तो रवि लामिछानेको त्यत्रो केस सहकारीको
सहकारीका कुरादेखि लिएर नागरिकता पासपोर्टसम्म होइन भनिरहनु भएको छ।
होइन भनिरहनु भएको छ, उहाँलाई आरोप लागिरहेछ। स्वर्णिम वागले एकाएक अहिले यो चाहिँ मोनरो डक्ट्रिनको कुराहरू गर्नुभयो, त्यो मोनरो डक्ट्रिन यो बेसमयमा उहाँले किन लिएर आउनुभयो, फेरि उहाँ चाहिँ विवादमा परिसक्नुभयो। अब यस्ता कैयौँ पात्रहरू उहाँ त्यस्तो देखिन्छ। यसरी त पार्टी कसरी चल्ला? उहाँहरूको पार्टी चल्नको लागि त न वैचारिक आधार छ। जनताले भर्खर अलिअलि यङ भएकै कारणले, शिक्षित भएकै कारणले एउटा शिक्षित मान्छेहरूले आएर लिड गर्न आँटे भनेर जनताहरू खुसी भएको थिए। यहाँ चाहिँ हिजोका दिनहरूमा भ्रष्टाचारको दलदलमा चाहिँ नेपाल चाहिँ रुमल्लिरहेको बेला आक्रोशको चाहिँ अभिव्यक्तिको रूपमा जनताले चाहिँ त्यो भोटहरू प्रस्तुत गरे, त्यो हिसाब किताबले उहाँहरू आउनुभयो, अपर्च्युनिटी पाउनु भएको पनि हो।
अझै अर्को थपौँ, उपसभामुख इन्दिरा राणा चाहिँ अहिले मानव तस्करीको आरोप खेपिराख्नु भएको छ, प्रमाणहरू आइरहेछन् बाहिर, अब
फेरि फेरि बिल्कुल त्यसलाई पनि उहाँहरूले ढाकछोप गर्ने कोसिस गर्नुभएको छ। यदि अब संसद सचिवालयमा छुट्टै परराष्ट्र सम्बन्धी हेर्ने एउटा निकाय छ, विभाग छ, त्यो विभागले त्यसलाई रेकमेन्ड गर्छ परराष्ट्र मन्त्रालय, त्यताबाट परराष्ट्र मन्त्रालय थ्रु चाहिँ अमेरिकन एम्बेसी हुँदै त्यसपछि पासपोर्टको चाहिँ कुराहरू, भिसाको कुराहरू आउँछ।
त्यो मार्फत गएको भए हुन्थ्यो नि।
त्यति स्पष्ट बाटाहरू हुँदाहुँदै
यसमा पनि मुकुलले थप गर्नुभएको छ आज कि 9 लाख रुपियाँ लिएर भिसा नलागेपछि त्यो पैसा उपसभामुखले फिर्ता गर्नुभएको प्रमाण मसँग छ, पार्टीमै छ प्रमाण भनेर उहाँ बोलिदिइसकेपछि अब रह्यो कि?
त्योभन्दा दुर्भाग्य के त? अब हामीले हजुर
अनि उहाँले यसलाई सहज ढङ्गले जवाफ दिनुभएको छ, मैले गलत नियतले गलत मनसायले होइन, राम्रोको लागि कसैको लागि गर्न खोजेको थिएँ, यो भएन, यो नभएको हो, मैले गर्न चाहिँ राम्रैको लागि खोजेको हुँ, सँगै लिएर जानै खोजेको हुँ। यसलाई कसरी बुझ्ने हेर्नु त?
होइन, राम्रोलाई लिएर गएको त भन्नै पर्यो नि त। उहाँले गर्न खोजेको कुराहरू जसरी उहाँ जस्तो मान्छे कानुन बनाउने ठाउँको उपसभामुख, कानुन बनाउने ठाउँको त हाम्रो लेजिस्लेटिभ भन्या त, त्यहाँ बसेको मान्छेले कानुनी अनभिज्ञता उहाँलाई छ, एउटा प्रोसेसका कुराहरू, प्रोसिजर के छन् त, भिसा कसरी लिइन्छ, भिसाको लागि चाहिँ प्रोसेसहरू के के हुन सक्छन्, संसद सचिवालयले कसरी चाहिँ भिसा उपलब्ध गराउँछ अरूलाई, अरू सबै सवाल त उहाँ त जानकार त नभएको त अवश्य पनि होइन होला। त्यो हुँदाहुँदै उहाँले त्यो प्रक्रिया मिचेर किन गर्नुभयो, आफ्नो लेटर प्याडमा छपाएर रिकमेन्ड किन गर्नुभयो, फेरि लेडिजहरूको चाहिँ कार्यक्रममा उहाँहरूले चाहिँ पुरुषहरूलाई किन रिकमेन्ड गर्नुभयो, र फेरि संसदसँग कन्सर्नै नभएका मान्छेहरूलाई किन रिकमेन्ड गर्नुभयो?
उहाँले एकजना बाहेक अरू चिन्दैन भनिरहनु भएको छ, फेरि
अनि त्यो हो भने के गर्नुभयो त? त्यसो भए त सबैलाई चाहिँ अमेरिका लाने ठेक्का लिनुभएको छ उहाँले। त्यो हिसाब किताबले त उहाँ त दोषी हो भन्ने देखियो। त्यहाँ चाहिँ आर्थिक प्रलोभनका कुराहरू, स्वार्थका कुराहरू के का लागि गर्नुभयो त? उहाँले क्वेसन त गरिहाल्नु भयो त, त्यो त उहाँले त जस्टिफाई गर्नु पऱ्यो नि त। मैले चाहिँ म चाहिँ मेरो असल नियतले हो, म चाहिँ एकदम असल नियत भएको मान्छे हुँ भनेर त भएन। किन भन्दा परिस्थितिले, उहाँको प्रमाणले त उहाँलाई त गलत सिद्ध गरिसक्यो। किन भन्दा उहाँको लेटर प्याड सार्वजनिक भयो, मेरो सही होइन भन्नुभयो पहिला, त्यो कुरा आयो नि त।
पछि हो भन्नुभयो।
पछि हो हुन त हो, तर मलाई एकजना मान्छेले लिएर आएको, एउटा चिन्छु अरू कसैलाई चिन्दैन भन्नुहुन्छ उहाँले। त्यसो भए त कसैलाई चिन्दै नचिने मान्छेलाई उहाँले कसरी रिकमेन्ड गर्नुभयो? त्यो हिसाब किताबले त उहाँ त मुकुल ढकालको आरोप त यहाँ त जस्टिफाई हुन्छ नि त। फेरि
उहाँको विषयलाई लिएर रवि लामिछानेदेखि सुमना श्रेष्ठसम्म सबै संसदको रोस्ट्रममा प्रतिवाद गरेर उहाँको बचाउमा लागेको देखियो। अब उहाँहरूले के भन्नुहुन्छ भने तिमीहरूले हिजो भुटानी नक्कली भुटानी शरणार्थी काण्ड गर्ने मान्छेहरू मन्त्री भएको छैनौ, यहीँ छैनौ, गिरिबन्धु गर्ने यहीँ छैनौ, क्यान्टोनमेन्ट गर्ने, एनसेलमा भ्रष्टाचार गर्ने जम्मै यहीँ छैनौ, अनि तिमीहरूले गर्न हुने हामीले गर्न नहुने, एउटा उहाँको प्रश्न। र उहाँहरूले चुनौती च्यालेन्ज दिनुभएको छ, अर्काको चरित्रमाथि प्रश्न उठाउने, तिमीहरू ठिक छौ र तिमीहरूले खान्छौ भने हामीले खाएको किन विरोध गर्छौ, हामीले नि खान पाउनु पर्यो नि, उहाँको त्यो छ। अब यो उहाँहरूको सभापतिदेखि जिम्मेवार नेता सुमना श्रेष्ठसम्मको संसदको त्यो आक्रोशलाई चाहिँ कसरी लिने? काङ्ग्रेसभन्दा रासपा कहाँनिर फरक भयो, एमालेभन्दा रासपा कहाँनिर फरक भयो, माओवादीभन्दा रासपा कहाँनिर फरक भयो, देउबा ओली प्रचण्ड र आर्जुभन्दा रवि र सुमनाहरू कहाँनिर फरक भयो? ल भन्नु, ठ्याक्कै उस्तै छ त स्थिति त।
हरेकले अर्कालाई आफू असल देखाउने होइन, अर्कालाई खराब देखाउने किसिमको काम चाहिँ उहाँहरूले गर्न थाल्नुभयो कि अरूलाई खराब देखाएर आफू चाहिँ म ठिक हुँ, अरूलाई खराब देखाएर म उत्तम हुँ, मैले ठिक गरेको छु भनेर कम्पेरिटिभली म चाहिँ कमसेकम कम खराब हुँ भनेर मात्रै गर्न कोसिस गर्नुभयो।
हजुर,
उहाँले चाहिँ आफू ठिक हुँ भन्न त सक्नु भएन नि त।
तर उहाँहरूले उठाएको कुरा पनि ठिकै जस्तो पनि लाग्छ। तिमीहरूले चाहिँ के बाँकी राखेको छौ 35 वर्षमा अनि हामीमाथि प्रश्न उठाउने भन्नुभयो नि त।
त्यसो फरक के हुनुभयो त? उहाँहरू हामी चाहिँ सुशासन दिन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, यहाँ भ्रष्टहरूलाई दण्डित गर्छौँ, अब कुनै पनि हिसाब किताबले भ्रष्टहरू सुरक्षित हुँदैनन्, हामी प्रत्येक फाइलहरू खोल्छौँ भनेर जुन आउनुभएको थियो उहाँहरू, हामीले चाहिँ पुरै दण्डित गर्छौँ। इतिहासको चाहिँ ठुलो कालखण्डमा अथवा 46 पछाडिकै चाहिँ भ्रष्टाचारको दलदलमा फँसेका अथवा भ्रष्टाचारको चाहिँ आरोपितहरूलाई चाहिँ हामी ल्याएर कठघरामा उभाउँछौँ भन्नुभएको थियो त उहाँहरूले। त्यो भनेको कुराहरू किन गर्न सक्नु भएन त? आखिर त उहाँहरू नै तुलनात्मक रूपमा तिमीहरूले पनि खायो हामीले पनि हामीले खाएमा त किन विरोध गरे त, तिमीहरूले खाएको त हामीले के गरेका छैनौँ भने जस्तो कुरा गर्नुहुन्छ भन्दा उहाँलाई कसरी ठिक भन्ने त फेरि?
के गर्नु पर्थ्यो यति बेला रासोपाले? उपसभामुख इन्दिरा राणामाथि प्रश्न उठिसकेपछि रासोपाले गर्नु पर्थ्यो के? यदि साँच्चीकै जनताको पार्टी हुन्थ्यो, एमाले काङ्ग्रेस माओवादीभन्दा फरक हुन्थ्यो, देउबा ओली प्रचण्डभन्दा रवि फरक हुन्थे भने के गर्नु पर्थ्यो यो विषयमा?
अनि त्यो सवालमा त फेरि उहाँबाटै सुरु हुन्छ। उहाँले चाहिँ प्रोटेक्ट गर्ने, इन्दिरा चाहिँ ठिक हुनुहुन्छ, इन्दिराले गलत गर्नुभएको छैन भन्न त किन चाहिँ उहाँले भन्नु परेको हो भने उहाँ खुदै आरोपित हुनुहुन्छ। आफै आरोपित भइसकेपछि हो, आफै आरोपित भइसकेपछि उहाँलाई सहकारीको त्यत्रो आरोप लागेको छ, उहाँको सहकारीको आरोपबाट उहाँ मुक्त हुनुभएको छैन, समिति बनिएको छ, अदालतमा प्रश्न उठेका छन्, सबै कुराहरू अब पासपोर्टको प्रश्न उठेको छ, सारा कुराहरू उठ्छ भने उहाँले अरूलाई तिमी ठिक गर भनेर, तिमीलाई चाहिँ निष्पक्ष छानबिन गर, उहाँ चाहिँ गलत हुनुहुन्छ भने दण्डित गर भन्ने त उहाँ अधिकारै राख्नुहुन्न, किनकि खुदै आरोपित हुनुहुन्छ।
कस्तो कस्तो गाह्रो है, चक्रव्यूहमा फसे सबै होइन। आफै जाँड खानेले छोराछोरीलाई जाँड नखा भनेर बाउले भन्न सक्ने अवस्था छैन।
हो, मात्रै त्यही हो। तपाईँ आफू चाहिँ जाँड खानुहुन्छ अथवा चुरोट खानुहुन्छ, छोरालाई चुरोट खानु हुँदैन है, गलत हो, रक्सी खानुहुन्न गलत हो भनेर भन्नुहुन्छ भने न त्यो छोराले मान्छ र त्यो तपाईँले भनेको कुरा न तपाईँसँग नैतिक रूपमा त्यो भन्ने अधिकार छ। त्यसले गर्दा यो किसिमको कुराहरू यहाँ नेपालको विडम्बना के भयो भने यहाँ त तुलना गर्दाखेरि एकपल्ट चाहिँ पञ्चायतकालमा होइन पछाडिको अवस्थातिर एकपल्ट खोमारी राय भन्ने मन्त्री, खोमारी रायले एकपटक चाहिँ एउटा डिस्कोथेकमा पिस्तोल पड्काए नै, त्यसपछि तपाईँको नैतिकताले दिन्छ यो भन्दाखेरि के मेरो नैतिकता, प्रधानमन्त्रीको त नैतिकता छैन, मेरो के हुनु नैतिकता भनेर यसरी टकटकिने यस्ता प्रकारका नेताहरू हामीले भोग्दै आएका छौँ।
बन्दुकसहित भेटी होइन।
यो विडम्बना हो नेपालीहरूको। यस्ता किसिमको मान्छेहरूलाई हामीले नेता भन्नु परेको छ। कोही शिक्षित भएको आडम्बरमा अथवा मतलब आडम्बर लिएर आउँछन्, कोही के लिएर आउँछन्, त्यस्ता किसिमका मान्छेहरू आएको हुनाले पनि हामीले चाहिँ त्यो अवस्था चाहिँ अहिले जुन हामीले भोगिरहेछौँ यस्तो चाहिँ यो दुर्दशा हो कि नेपालीको। र चाहिँ यो प्रकारको अवस्थाबाट मुक्त हुनको लागि चाहिँ अब नेपालीले फेरि अब हामीले भन्नै पर्छ छुट्टै प्रकारका मान्छेहरू आउनु पर्यो। अब यो निराश हुन चाहिँ भएन। एउटा नयाँ मान्छेहरू आएका थिए, त्यो तिनै आएपछि अब नयाँ पनि उस्तै रहेछन् भनेर चाहिँ माइन्ड मेक गर्ने अवस्था हाम्रो छैन। नयाँ प्रकारका मान्छे आउनु पर्यो र यी नयाँ प्रकारका मान्छे आएर गल्ती गरेका छन् यिनलाई पनि दण्डित गर्ने आउनु पर्यो कि मान्छेहरू, नयाँ पार्टी खोल्नुपर्ने आवश्यकता चाहिँ पर्यो।
होइन, अब इन्दिरा राणाकै हकमा कुरा गर्दाखेरि उहाँले थुप्रै इन्टरनेसनल एवार्ड पनि पाउनु भएको रहेछ।
हजुर,
उहाँले सामाजिक काम गरेको, असहाय बालबालिकाको संरक्षण गरेको, त्यस्ता चाहिँ संस्थाहरू खोलेको, अनि आफ्नो बाउको पैतृक सम्पत्ति पनि करोडौँ चाहिँ त्यस्ता संस्थाहरूमा जम्मा गरेको मान्छे हुनुहुँदो रहेछ। बडो दुःखले यहाँसम्म आएको। उहाँको श्राप आँसु पनि त लाग्ला नि, उहाँले गरे पनि त रहेछ नि काम। यति धेरै चाहिँ एउटा महिलालाई पेल्न पाएपछि भित्तैसम्म पेल्ने त सर।
त्यो हिसाब किताब तपाईँले भनेकै कुराहरू सत्य हो भने यदि उहाँ चाहिँ परिबन्धले फस्नु भएको भने एउटा कमिटी गठन गर्नु पर्यो, जाँचबुझ गर्नु पर्यो, छानबिन गरिसकेपछि यदि साँच्चै उहाँको इन्टेन्सन नभइकन गल्ती भएर छ भने त्यसलाई एक्सक्युज गर्नु पर्यो।
रासोपाका कति मान्छेमाथि कमिटी बनाउनु हेर्नुहोस् त सभापति।
होइन, गल्ती त उहाँले गरेकै हो, चाहे परिबन्धले गर्नुभयो अथवा के गरेर गर्नुभयो।
यहाँ अर्को एङ्गलबाट पनि बहस भइरहेछ यो कुरामा, त्यता पनि हेरौँ है।
हजुर,
जस्तो संवैधानिक समिति, संवैधानिक परिषदमा चाहिँ संवैधानिक परिषदमा प्रधानमन्त्रीले धेरै मान्छेहरू नियुक्त गर्नुपर्ने हुन्छ। त्यहाँ त अब राय बाजिएला, अल्पमत बहुमतमा परिएला, 6 जना छन् क्यारे। प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, विपक्षी दलको नेता, अनि अर्को एकजना प्रधान न्यायाधीश होइन।
अध्यक्ष, विपक्षी दलको नेता, प्रधान न्यायाधीश।
यो 6 जना हुनुहुन्छ। 6 जनामा चाहिँ अब 3-3 जना हुने अवस्था आएछ। राष्ट्रिय सभाको अध्यक्ष र प्रधानमन्त्री त दाजुभाइ नै पर्नुभयो। अब उपसभामुख पनि यहाँ उहाँहरूसँग हुने कुरो भएन, उता पर्नुभयो भनेपछि त प्रधानमन्त्रीको त हातखुट्टा बाँधिने भए, आफूले गर्न खोजेको कुरा त केही पनि गर्न नसक्ने अवस्था देखिसकेपछि यो पुरानो चाहिँ फाइल पल्टाएर उहाँमाथि चाहिँ मिडिया प्रोपोगन्डा गर्ने काम भयो र यो उहाँलाई उपसभामुखबाट हटाएर त्यहाँ आफ्नो मान्छे ल्याउने प्रपञ्च हो, षड्यन्त्र हो भन्ने तरिकाले पनि व्याख्या हुन थालेको छ। यो पनि अलिकति लजिक र बलियो तर्क जस्तो लाग्छ।
होइन, त्यसलाई पनि अस्वीकार गर्न त सकिँदैन।
यहाँलाई के लाग्छ?
त्यो सवाललाई पनि, त्यो एउटा सवाल हिजो पनि विगतमा परिरहेकै हो, जुन चाहिँ अब असहयोग हुनसाथ संवैधानिक परिषदमा बहुमत अल्पमतको कुराहरू उपस्थित मध्येबाटै पनि बहुमत जति छ त्यसबाट पनि गर्ने भन्ने किसिमको निर्णय पनि एकपटक भएकै हो त्यहाँ त्यति बेला, त्यो नहोला भन्न सकिन्न। यो चाहिँ तपाईँले भनेका कुराहरू लजिकलाई एक आधारमा त्यसलाई पनि मान्न सकिन्छ। तर त्यति हुँदाहुँदै पनि हामीले के मान्न पर्यो भने त्यो एउटा कुरा हिरण कुरा होला, तर पनि जे देखिया छ स्पष्ट रूपमा उहाँले सही गर्नुभएको छ, उहाँको लेटर प्याड युज भएको छ, त्यसो हुँदाखेरिमा त उहाँले त त्यसलाई त के अरे गलत साबित गर्न त सक्नु पर्यो त।
हजुर,
त प्रमाणित गर्नु पर्यो नि त। एउटा छानबिन कमिटी गठन गरिसकेपछि उहाँले जसलाई प्रस्ताव गर्नुभएको थियो, जो मान्छेहरूलाई चाहिँ उहाँले सिफारिस गर्नुभएको थियो, ती मान्छेहरू नै बोलाएर बयान गरेर बयान लिएर के हो त भनेर त्यो कुराहरूलाई चाहिँ प्रमाणित गरेर उहाँ चाहिँ अब साँच्चै समाजसेवा गर्नुभएको थियो, हिजो उहाँको मनसाय त्यो थिएन भने त्यो कुराहरूलाई छानबिन गर्नु पर्यो, खोज्नु पर्यो।
तपाईँ त राजनीति शास्त्रीको विद्यार्थी पनि पर्नुभयो, राजनीति शास्त्रको राजनीति शास्त्री नै हुनुभयो। यो राजनीतिमा नैतिकता, इमान, जमान, त मान्छेको पद प्रतिष्ठा, त्यसको सम्मान भन्ने कुरा हुन्छ कि हुँदैन सर? जस्तो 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 नि यो विदेशमा चाहिँ यो देखिन्छ कि जस्तो ऋषि सुनकको हामीले गएको अङ्कमा पनि कुरा गरेका थियौँ।
सबभन्दा ठुलो कुरो सही,
अब सानो केही कुराको आक्षेप लाग्यो, आरोप लाग्यो भने उनीहरू पद छोड्छन्, छानबिनमा जान्छन्, दोषी भए कारवाही भोग्छन्। दक्षिण कोरियामै 3-4 जना पूर्व राष्ट्रपतिहरू त जेलमै छन् अहिले पनि। हामी कहाँ त एकजना पनि हामीले देख्न पाएको छैनौँ, नेपालीको दुर्भाग्य। प्रधानमन्त्री हुनुहुन्छ, गिरिबन्धुको आरोप खेप्नु भएको छ। उप प्रधानमन्त्री प्रकाशमान सिंह हुनुहुन्छ, बाल मन्दिरको जग्गामा उहाँको परिवार जोडिएको छ। परराष्ट्र मन्त्री आर्जु देउबा हुनुहुन्छ, नक्कली भुटानी शरणार्थीमा जोडिनु भएको छ। विष्णु पौडेल हुनुहुन्छ, अर्थमन्त्री, ललिता निवासमा जोडिनु भएको छ। दीपक खड्का हुनुहुन्छ, खेलकुद मन्त्री, ऊर्जा मन्त्री, स्काउटको जग्गामा जोडिनु भएको छ। पूर्व प्रधानमन्त्री माधव नेपाल ललिता निवासमा जोडिनु भएको छ। बाबुराम ललिता निवासमा, प्रचण्ड क्यान्टोनमेन्टमा, शेरबहादुर वाइट बडीमा, भुटानी शरणार्थीमा। हेर्नुहोस् त हामी कहाँ विदेशीहरूले हामीलाई कुन नजरले कुन आँखाले हेर्छन् होला सर?
त्यही त दुर्भाग्य छ। जस्तो
हामी कहाँ त्यो इमान जमान भन्ने कुरा कहिलेबाट कटअप भयो राजनीतिमा चाहिँ?
हामीले चाहिँ जुन विगतमा भन्ने गरेका छौँ कि विगतको अङ्कमा पनि हामीले कुरा गरेका थियौँ, जस्तो राजनीतिमा के हुन्छ भने नैतिकतालाई कानुन सरह नै मानिन्छ। जस्तो वेस्टर्नहरूले
नलेखेको नैतिक बन्धन हो नि यो एक प्रकारको, अलिखित होइन,
नैतिक भन्नु तपाईँको अलिखित चाहिँ कानुन हो त्यो। नैतिक रूपमा मैले यो गर्न हुन्छ हुँदैन भन्ने सीमा तय गर्ने काम चाहिँ नैतिकताले गर्छ। जस्तो नेपालकै सवालमा पनि एउटा रेयर उदाहरणको रूपमा 45 सालमा रङ्गशालामा एउटा केस घट्यो, भागदौड मचियो, यो असिना पानी आइसकेपछि केही मानिसहरू मरे।
भागदौड मच्यो,
मरिसकेपछि तत्कालीन शिक्षा मन्त्री केशवबहादुर विष्टले राजीनामा दिनुभयो। जस्तो इन्डियामा पनि हामीले देख्छौँ एउटा सानो घटना घट्छ, रेल एक्सिडेन्ट, रेल मन्त्रीले राजीनामा दिन्छन्।
रेल पल्ट्यो भने रेल मन्त्रीले दिन्छ।
अब यस्तो हामीले धेरै देखिरहेछौँ। त्यो नैतिकता भनेको कम्पलसरी यो कानुनै हो तिमीलाई दण्डितै भनेर नभनिए पनि एउटा पोलिटिसियनले एउटा आफूलाई नैतिक रूपमा म जवाफदेही हुँ, मैले म्यानेजमेन्ट गर्न सकिनँ, मेरो म्यानेजमेन्टको त्यो अभावको कारणले चाहिँ यो घटना घट्यो भनिसकेपछि एउटा इन्सिडेन्टलाई लिएर त राजीनामा गर्छन् भने यति ठुलो ब्लेमहरू लागेका छन्, यति ठुलो आरोपहरू लागेका छन्, तर आरोप र प्रत्यारोपको राजनीति
हेर्नुहोस् त, रवि लामिछानेले यो केपी ओलीले काँध नफेर्दासम्म त्यत्रो आरोप लागिरह्यो सहकारीको, सुनेको नसुनै गरेर खाइरहे।
बिल्कुल। अनि
अहिले रवि केपी ओलीमाथि त्यत्रो गिरिबन्धुको आरोप छ, संसदमा अदालतले कानुन बना भन्यो भने मैले त बन्दिया हो, के गरेको छु र मैले भनेर निर्लज्ज तरिकाले उत्तर दिन्छन्। यस्तो कति पतित भयौँ क्या हामी राजनीतिमा।
त्यही त हाम्रो राजनीति के भयो भने राजनीति संस्कारको विकास भएन। एउटा राजनीतिक संस्कारको विकास नभइसकेपछि अब यो यस्ता किसिमका घटनाहरू घटिरहन्छन्। अस्ति तपाईँको मैले एउटा सानो एउटा भिडियो क्लिप हेरिरहेको थिएँ, मतलब चाहिँ जुन संसदमा एन्सर गरेको कुरो हाम्रो माधव नेपालले ओलीकै सवालमा बोलेको कुरालाई लिएर के भन्दै हुनुहुन्थ्यो उहाँले भने यो प्रधानमन्त्री अब जस्तो अहिले बनिरहनु भएको बालवाला प्रधानमन्त्री केपी ओलीलाई चाहिँ स्वर्ग जाने र नर्क जाने विषय, स्वर्ग जाने र नर्क जाने सँगै जान्छौँ, हामी सँगै जाउँ, हामी चाहिँ अब साथसाथै जाउँ भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ आफू चाहिँ स्वर्गतिर लाग्नुभयो, लात मारेर उहाँलाई नर्क पठाइदिनु भयो भनेर जुन भन्नुभएको थियो। अब यस्ता किसिमको आरोप प्रत्यारोप लगाउने एकातिर त अब त्यो प्रधानमन्त्री भइसकेको मान्छे, 30औं वर्षसम्म एउटा समकक्षीको रूपमा बसेको मान्छे, त्यहीमाथि एउटा प्रधानमन्त्री भइसकेको र चाहिँ अर्को प्रधानमन्त्रीलाई गरेको आरोप, कति बचकना आरोप, कति निरीह चिठ लाग्दा किसिमका आरोपहरू हामी देख्छौँ। र अहिले तपाईँले भनिहाल्नुभयो भ्रष्टाचारकै कुरोमा मैले के गरेको छु, उसले सबभन्दा बेसी गरेको छ, मैले करोड गरेको छु, उसले त अरब गरेको छ, उसले अरब होइन अझ त दसौँ अरब गरेको छ भनेर यसरी आरोप लाएर आफूलाई सही साबित गर्ने, मैले कम खाएको हुनाले म त कम दोषी हुँ नि त भनेर चाहिँ आफूलाई भन्ने र चाहिँ आफूलाई दोषमुक्त राख्ने प्रयास नगर्ने र चाहिँ मलाई यदि आरोपित म हुँ भने म यो पोस्टमा बस्दिनँ, अरू मान्छेहरूलाई प्रस्तुत गर्छु, अरू मान्छेहरूले गर र छानबिन गर, मलाई लगाएको आरोपलाई चाहिँ तिमीहरूले कारवाहीको दायरामा ल्याऊ, यदि म गलत छु भने मलाई कारवाही गर भनेर भन्न नसकिन्जेलसम्म चाहिँ नेपालमा राजनीति यस्तो किसिमका चाहिँ इतिहासहरू त दोहोरिरहन्छ, घरिघरि यस्ता किसिमका त्यही चक्र घुम्छ, एउटा घुम्छ।
यो नेपाली जनताको दुर्भाग्य होला है।
विडम्बना एकदम दुर्भाग्य हो नेपालीको। र त्यो भयो हुनाले त राजनीति संस्कार नबस्या हुनाले हामीले चाहिँ जहिले पनि
होइन, यो बसाल्नलाई के हुनुपर्थ्यो त? यो लिखित रूपमै हुनुपर्थ्यो। यो मान्ने यो अब बेलायतमा संविधान लिखित रूपमा छैन, आजसम्म मजाले चलेकै छ देश। त्यहीँको अब वेस्ट मिनिस्ट्रियल सिस्टम भनेर यहाँ चलाएका छन्, उहाँ लिखित छैन, यहाँ लिखित छ, चलाउन सक्दैनन्। संविधान लिखितै छ नि हामी कहाँ। अब यो थिति रीति बसाल्नलाई चाहिँ के गर्नुपर्थ्यो? जस्तो हामीले आफूभन्दा मान्यजनलाई भेट्यौँ भने हातमा गरौँला, खुट्टामा गरौँला, ढोक त गर्छौँ नि, त्यो काहीँ लेखा त छैन, नमस्कार गरौँला।
बिल्कुल छैन।
यो त हामीले आफ्नो इथिक्स, नैतिकता, यो हो नि नैतिकता होइन। यो गरेनौँ भने नि केही फरक त पर्दैन नि त्यहाँनिर होइन, तर हामी गर्छौँ नि।
बिल्कुल हो, पर्दैन।
हो त्यसै गरी म राजनीतिमा छु, म नेता छु, म मन्त्री छु, म प्रधानमन्त्री छु, मैले यो what to do र what not to do भन्ने कुरा चाहिँ हाम्रा नेताहरूलाई किन बस्न नसक्या होला? कि सही मान्छे त्यहाँ पुगेनन् कि सही मान्छे पुगेर पनि उनीहरूले त्यो जानेनन् के भएको थियो?
होइन, मान्छे सही मान्छे नपुगेकै भन्नुपर्छ हामीले।
अनि 35औं वर्ष भइसक्यो यो परिवर्तन भएको, लगभग 5-7 पटक निर्वाचन भयो। 35 वर्षसम्म 5-7 पटक भएको निर्वाचनमा पनि सही मान्छे पुर्याउन नसक्ने हामी जनता चाहिँ कहाँ सही छौँ त? फेरि
होइन, हाम्रो कमजोरी त जनताको त सबैभन्दा ठुलो कमजोरी हो। जनता अनुसारको नेता बन्ने हो, हामी तिनीहरूलाई नै छान्छौँ, जाने हो नि त।
जनताबाटै जाने हो नि नेता त होइन।
जतिसुकै गल्ती गरे पनि तिनै नेतालाई छान्छौँ र हामी चाहिँ एउटा पार्टीको ब्यारियरमा, यो पार्टीको घेराभन्दा बाहिर हामी जान सक्दैनौँ, नयाँ मान्छे चेन्ज गर्न सक्दैनौँ। र फेरि त्यो पार्टीभित्रका मान्छेहरू पनि के हो भने क्षणिक स्वार्थको लागि आफूलाई चाहिँ कसरी फाइदा हुन्छ त्यो फाइदालाई मात्रै हेरेर उनीहरूले ती मान्छेहरूलाई समर्थन गर्ने।
हजुर,
तपाईँले यो गल्ती गरेको हुनाले तपाईँ हट्नुपर्छ, तपाईँ यो चाहिँ पोस्टमा बस्न योग्य हुनुहुन्न भनेर त्यहाँ भन्नुपर्ने जो दोस्रो तेस्रो तहका नेताहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो आफ्नो हैसियत प्रस्तुत गर्न सक्नु भएन। त्यो भएको हुनाले जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि पार्टीका चाहिँ तलका मान्छेहरूले के भन्न सक्नु भएन भने तपाईँले यो गल्ती गरे हुनाले त्यो पोस्टमा योग्य हुनुहुन्न भनेपछि तपाईँ हट्नुहोस् भन्न सक्नु पऱ्यो नि त पार्टीभित्र। तर यो त
उहाँहरूले त नेताले रातोलाई कालो भन्यो भने प्रभु कालै हो त्यो भनेर भनिदिनु भयो क्या नेता कार्यकर्ताले,
हो बिल्कुलै बिल्कुलै त्यो चाहिँ सबभन्दा दुर्भाग्य हो। र फेरि के भयो त भन्दाखेरि अस्ति नै सायद हामीले पहिला पनि चर्चा गरेका छौँ, अब कमसेकम 50 वर्षदेखि तिनै नेताहरू छन्, तिनीहरू ओगटिरहेछन्, उनीहरू न सुशिक्षित न चाहिँ कमसेकम चाहिँ दाग नलागेका, भ्रष्टाचार मुक्त अथवा नैतिक हिसाब किताबले पनि अत्यन्त उच्च, त्यस्तो किसिमको कुराहरू पनि छैन। र तिनै मान्छेहरू घुमेका छन् र म यतिपल्ट प्रधानमन्त्री हुन्छु, म यतिपल्ट प्रधानमन्त्री हुन्छु, म यतिपल्ट भएँ, कीर्तिमान खडा गर्ने रेसमा बाहेक अरू केही पनि छैन।
कीर्तिमान खडा गरेका छन्।
तलका हामीले आशा गरिएका मान्छेहरू भनेको चाहिँ अथवा त्यस्तो चाहिँ दोस्रो तेस्रो पुस्ताका नेताहरू भनेको उनीहरू चुपचाप त्यसलाई समर्थन गर्छन्, बोल्दै बोल्दैनन्। यो चाहिँ विडम्बना हो नि त नेपालीको। र फेरि हामी फेरि त्यही छान्छौँ कि कोही पनि त्यही पार्टीको मान्छेहरूलाई तपाईँले कुरा गर्नुभयो भने यो मान्छे गलत हो, हामीले चाहिँ यस्तो गर्नुपर्छ, यस्तो यो गलत भयो भन्छन् उनीहरू। तर भोट हाल्ने बेला के गर्छन् भन्दा फेरि त्यसैलाई भोट दिन्छन्, त्यही मान्छे म्याक्सिमम् भोट लिएर आउँछ, जितेर आउँछ त्यो। अब हुन त
अनि यो तरिकाले हामी तपाईँ हाम्रो भाग्य भविष्य सुध्रिन्छ त सर?
होइन, यो त केही कुरा भने क्लाइम्याक्स हुन्छ। अहिले जुन भइरहेछ यो अतिमा पुगिसकेको छ कि कुनै पनि कुराहरूको म्याक्सिमम् एउटा लिमिटेसन हुन्छ, सीमा हुन्छ नि, त्यो सीमा सकिँदैछ, अब बिस्तारै हुन हुन आँटिसकेको छ।
सीमा क्रस हुने तयारीमा छ।
त्यसले गर्दा त्यो अवस्था उहाँहरूले सच्याउनु भएन, यसरी नै त कसरी चल्छ र, सम्भवै छैन। अहिले हामीले कुराकानी गर्दाखेरि पनि यो सरकार कहिलेसम्म किन के को लागि फर्म भएको भनेर भन्नुपर्ने अवस्था त छ नि त। त्यसले गर्दा उहाँहरूको जुन यो एक्टिभिटी छ यति सजिलै उहाँहरूले अब चाहिँ लगिराख्नुहुन्छ भन्ने अवस्था चाहिँ छैन।
यो उहाँहरूलाई फिल छ कि छैन होला?
उहाँहरूलाई फिल छ, त्यही भएर उहाँहरूले फिल भएको कारणले के गर्नुहुन्छ, भ्रमित गर्नुहुन्छ नि त। जस्तो अस्ति तपाईँले 7 बुँदे बन्यो,
सार्वजनिक पनि गर्नुभयो क्या अरे?
सार्वजनिक गर्नुभयो, त्यही 7 बुँदेमा हेर्नुहोस्, 7 बुँदेमा जनतालाई स्पष्ट छुने, जनताको जनजीविकामा असर गर्ने प्रकारको के कुरा छ? ल एउटा बुँदा छ तपाईँको, भागभन्डा कसरी गर्ने, फल्नाले यति समय चलाउने, फल्नाले यति समय चलाउने, फल्नाले यो गर्ने, प्रदेशमा यसरी बाँडेर खाने, यो गर्ने यो गर्ने भन्दा त तपाईँ उहाँहरूको भागभन्डीय कुरा बाहेक कुनै पनि जनतालाई छुने प्रकारको कुराहरू त छैन। महँगी यसरी नियन्त्रण गर्ने भन्ने पनि छैन, यतिवटा उद्योग खोल्ने भन्ने पनि छैन। ल हामीले मान्न सकिन्थ्यो नि त, जस्तो यति वर्षभित्र हामी अब 79मा इलेक्सन भएको, अहिले 81 चल्दैछ, 81को अहिले साउनतिर हामी छौँ भने अब अझै पनि 84सम्म हामीसँग टाइम छ। त्यसले गर्दा हामीले 84सम्म यतिवटा उद्योगहरूको स्थापना गर्छौँ र प्रदेशलाई खारेज गरेर प्रदेशकै ठाउँमा त्यो प्रदेशमा गरिने खर्चलाई प्रत्येक अब अहिले भनिएकै प्रदेशहरूलाई चाहिँ प्रदेशहरूमा प्रत्येक ठाउँमा चाहिँ यति रोजगारी दिने गरी यस्ता प्रकारका उद्योगहरूको स्थापना गर्छौँ। यो फलान ठाउँमा यो उद्योगको बारेमा चाहिँ हामीले फाइन्डिङ गरेका छौँ, अनुसन्धान भएको छ, त्यहाँ त्यो उद्योग चाहिँ पोसिबिलिटी छ। जस्तो सुदूरपश्चिममा के छ, अब मध्यपश्चिममा के छ, अथवा पूर्वमा के छ, त्यसपछि गएर कर्णालीमा के छ, अथवा यो हेर्दै गएर यहाँ चाहिँ बिचमा के छ, बागमतीमा के छ, पोखरामा के छ, यो सबै हेरेर यहाँ यहाँ उद्योगका चाहिँ सम्भावनाहरू छन्, हामी यतिवटा उद्योग बनाउँछौँ र चाहिँ युवालाई रोक्छौँ, अब यहाँ रोजगारी दिन्छौँ भनेर बनाउनु भएको छ त? त्यो त छैन। रोजगारी बनाउने कुराहरू पनि छैन, यो खर्च जुटाउने कुरो पनि छैन। उहाँहरू त खालि के भन्छ, यति रेमिट्यान्स छ, हामीसँग यति मजाले पैसा छ, यो पैसा भएको हुनाले हामीले भरपुर आयात गर्न सक्छौँ, यो किसिमको कुराहरू गर्न सक्छौँ भन्नुहुन्छ। त्योभन्दा बेसी जनतालाई छुने प्रकारको कुराहरू त केही पनि छैन। त्यसले गर्दा उहाँ कसरी जान सक्नुहुन्छ, कसरी अगाडि बढ्न सक्छ, कसरी धानिन्छ?
अब एकपटक फेरि मोनरो डक्ट्रिनमा आएर म यो कार्यक्रम टुङ्गाउन चाहन्छु।
हजुर,
जस्तो यो मोनरो डक्ट्रिनको, अमेरिकाको मोनरो डक्ट्रिन त्यति बेलाको उहाँले सन्दर्भलाई के लाएर भारतले पनि यो अनुसार इन्फ्लुएन्स गर्न सक्छ र यहाँ अरू कसैको अधिकार रहँदैन भन्नेसम्म भन्नुभयो। के भारतले त्यो गर्ने सम्भावना देख्नुहुन्छ यहाँले? हुन त यहाँले अघि भन्नुभयो सम्भावना छैन भनेर, तर उहाँले चाहिँ किन यसरी इन्करेज गरिरहनु भएको छ कि तैँले गर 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 भन्ने तरिकाले गरे जस्तो एक।
छैन।
र अर्को कुरा कतिपयले के भन्छन् भने हो ठुलो देश छ, प्रभाव पार्न खोज्छ, यो आफ्नो घरको ताला बलियो लगाऊ, आफ्नो घरको चुकुल लगाऊ, कसैलाई दोष दिनु पर्दैन, हामी आफू मिलेर बसौँ, त्यस्ता लुपहोलहरू बन्द गरौँ, त भारतले पनि त्यो इन्फ्लुएन्स गर्न सक्दैन। यो राय, यो तर्क पनि ठिकै छ। अब के लाग्छ यहाँलाई, डाक्टर स्वर्णिमले भने जस्तो मोनरो डक्ट्रिन अनुसार भारतले इन्फ्लुएन्स गर्ने सम्भावना कति छ? यदि उसले गरेको कुरा सही छ, ठुलो छिमेकमा पनि धनीले हुने खानेले गरिबले हेपिराखेको हुन्छ, त्यो हेपिने कि नहेपिने भन्ने कुरा आफ्नो हातमा हुन्छ। भारतले हेप्न खोज्दा खोज्दै पनि हामी हेपिन्छौँ, लघुतावासमा जान्छौँ, दास बन्छौँ भने उसले झन् हेप्छ। यसको कुनै न कुनै ढङ्गले प्रतिकार गर्न सक्ने, लडेर भनिरहेको छैन मैले, डिप्लोमेटिक च्यानलबाट होला, अरू तरिकाले त्यो सम्भावना छ कि छैन, यो उसको राइट्स हो या होइन र त्यसलाई रोक्न सक्ने हामीसँग क्षमता नभएर गरे हो अथवा के हो?
होइन, कस्तो हो त भन्दाखेरि उहाँ चाहिँ एउटा इकोनोमिस्ट भएको नाताले उहाँले के ल्याउन सक्नुहुन्छ भने मोनरो डक्ट्रिनको ठाउँमा हामी यस्तो विशाल चाहिँ दुईवटा बजारहरूको बिचमा छौँ, यतापट्टि इन्डिया छ, यतापट्टि चाइना छ, हामीले चाहिँ हाम्रा त्यस्ता उद्योगहरूको स्थापना गरौँ, अरू चाहिँ त्यो चाहिँ मल्टिनेसनल कम्पनीहरू यहाँ स्थापना गरौँ, त्यो चाहिँ हामी दुईवटा कन्ट्रीको बिचमा एउटा पुलको रूपमा, ब्रिजको रूपमा, सेतुको रूपमा काम गरौँ र चाहिँ हाम्रो इन्डियन प्रडक्टहरूलाई चाहिँ हामी चाइना पठाउँ, चाइनिज प्रडक्टहरूलाई चाहिँ हामी इन्डिया पठाउँ र चाहिँ हाम्रो नेपालको आर्थिक स्थिति सुधारौँ भनेर उहाँले योजना प्रस्तुत गर्नुहुन्थ्यो भने त्यो अत्यन्त रिजनेबल हुन्थ्यो।
हजुर,
त्यो सवालमा उहाँले साँच्चै आफ्नो अर्थशास्त्रको चाहिँ ज्ञान यहाँ प्रस्तुत सदुपयोग गर्नुभयो, ज्ञान प्रस्तुत गर्नुभयो भनेर हामीले उहाँलाई चाहिँ धन्यवाद भन्नुपर्ने हुन्थ्यो।
सदुपयोग गर्नुभयो,
जहाँसम्म उहाँले असान्दर्भिक एउटा आउटडेटेड प्रिन्सिपल जुन चाहिँ मोनरो डक्ट्रिनको कुराहरू गर्नुभयो त्यो अनुसार न भारतले यहाँ गर्न सक्छ। एउटा साधारण इन्टोलरेन्सको कुराहरू भारतमा उठेको कुरो र संविधान संशोधनको कुराले उहाँहरूलाई भारतलाई अहिले आछु आछु पारिरहेछ। उहाँको भाजपाको हिजो 400 पारको जुन अवस्था भनेर जुन उहाँहरूले भन्नुभएको थियो त्योबाट एकैचोटि 240मा आएर थन्किने अवस्था आयो। भारत आफै एउटा चाहिँ उतार्नु परेको छ, लडाइँ लडिरहेछ, इन्टोलरेन्सको कुराहरू पनि हराएको छैन, संविधान संशोधनको कुरा पनि हराएको छैन।
उत्तानु परेको छ।
त्यसले कति ठुलो असर गर्यो र अहिले पनि त्यो खालिस्तान मुभमेन्टका कुराहरू उठाएका छन्, काश्मीर विवादको कुराहरू उठाएका छन्, हो गरेका छन्।
केरलमा चाहिँ अब छुट्टै सचिव नियुक्त गरेका छन्।
अहिले त्यहाँ आफै आन्तरिक कन्फ्लिक्टमा भारत बसेको छ र भारतले हामीलाई एउटा संरक्षित राज्यको रूपमा लिन्छ अथवा हामीलाई यो डक्ट्रिन बनाएर भारत आउँछ, प्रस्तुत हुन्छ भन्ने किसिमको कुरो त म मान्दै मान्दिनँ।
भनेपछि अत्यन्तै चाहिँ असान्दर्भिक कुरा छ, अराजनीतिक,
असान्दर्भिक वो चाहिँ एकदम अराजनीतिक र असान्दर्भिक चाहिँ विषय हो यो।
यो गुलामीको हद भयो, पराकाष्ठ,
पराकाष्ठ हो, यो गुलामीको पराकाष्ठ हो। यसरी भनिएपछि भारत हामीसँग खुसी हुन्छ भन्ने मनसायले यदि उहाँहरूले भन्नुभएको भने अत्यन्त दरिद्र मानसिकता हो यो।
यो देशद्रोही कुरा होइन र
बिल्कुलै बिल्कुलै यसलाई चाहिँ हामीले ठिक यो राष्ट्रियताको सवालमा राष्ट्रवादी कुरा भन्नै सक्दैनौँ, यो चाहिँ गलत हो। नेपालको सवालमा उहाँले बोलेको कुरो यदि त्यसरी व्याख्या गर्नुभएको छ भने त्यसलाई हामीले एकदम जति भत्सर्न गरे पनि यो अपुग्नै हुन्छ।
कम हुन्छ।
हेर्नुहोस् हजुर,
अब अन्तिममा, अब समस्या छन्, नभएका होइनन्, समस्या छन् र त हामी बोल्नुपर्ने अवस्था छ।
बिल्कुल
देउबा र ओलीको गठबन्धन आएर पनि समस्या हल हुने सम्भावना देखिँदैन। संसदमा देख्छौँ, यता देख्छौँ, उता देख्छौँ, जनताका प्रतिक्रिया देख्छौँ, हामीले समस्याका धेरै चाङहरू थुपारिसक्यौँ। प्रचण्डको ठाउँमा ओली, ओलीको ठाउँमा देउबा, देउबाको ठाउँमा अर्को कुनै लेउबा आएर यो देशमा समाधान हुने देखिएन सर। यहाँहरू जस्ता मान्छेहरूले लेख्नुहुन्छ, बोल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अब समाधानको कुरा पनि त हामी खोज्ने बेला भयो सर, सधैँभरि समस्या मात्रै थुपारेर पनि भएन। यहाँको नजरमा यो देशका यी समस्याहरूका समाधान गर्ने प्रस्थान बिन्दु चाहिँ के हुनसक्छ?
जस्तो उहाँहरूले के भने प्रतिशोधात्मक राजनीति गर्नुभयो हिजो 63 पछि उहाँहरूले गरिआएको कुराहरू अत्यन्तै प्रतिशोधात्मक देखिए। त्यो प्रतिशोधात्मक राजनीति उहाँहरूको फेल पनि भइसक्यो। उहाँहरूको राजनीति अहिले जुन उहाँहरूले परिवर्तन गर्नुभएको थियो 63 पछिका एक्टिभिटीहरू हेर्नुहुन्छ भने उहाँहरू 100% फेल भइसक्नुभयो। उहाँहरूले यसलाई यसरी नै चाहिँ भोलि अगाडि राजनीति लान सकिन्छ भन्ने स्थिति छैन। यो राजनीति अगाडि बढ्दैन यसरी। त्यसको लागि उहाँहरूले रिभ्यू गर्नुपर्छ। तर अहिले रिभ्यू गर्नुपर्छ भन्दा भन्दै पनि उहाँको मनसाय चाहिँ रिभ्यू गर्ने देखिँदैन हेर्नुहोस्। त्यसले गर्दा अब हामी अहिले यो चाहिँ सवालमा उहाँहरूले समेट्न सक्नुहोला भन्ने अवस्था त देखिँदैन। यदि साँच्चै उहाँहरूले रिभ्यू गर्न चाहनुभयो र यो देशलाई निकास दिनुपर्छ है, अब गलत हुन्छ, अब हामीले भोलिका दिनहरूमा चाहिँ यो देशमा यदि स्थिरता कायम गर्ने कोसिस गरिएन भने इतिहासले हामीलाई माफ गर्दैन भन्नुभयो भने उहाँहरूले 63को परिवर्तन अगाडिको अवस्थालाई अब चाहिँ मध्यनजर गरेर उहाँहरूले एउटा नयाँ चाहिँ सल्युसनहरू चाहिँ खोज्नुपर्छ।
यदि उहाँहरूले त्यो खोज्न सफल हुनु भएन भने विकल्प के छ?
होइन, उहाँहरूले यो खोज्न कोसिस गर्नु भने उहाँ पनि रहनुहुन्न, उहाँहरूको पनि चाहिँ अब अवस्था चाहिँ अगाडि जाँदैन र चाहिँ यो जे पनि हुनसक्छ।
अनि त्यो
यो चाहिँ के भने अब 84सम्म धकेली धकेली लानुभयो भने अरू नयाँ पार्टीहरू आउन सक्छन्, तर मेरो विचारमा 84सम्म पनि जाँदैन। यो उहाँले आफैले बनाएको पनि होइन। यो चाहिँ गठबन्धन हेर्नुहोस्, उहाँको त समकक्षी नेता हिजो चाहिँ निवर्तमान प्रधानमन्त्रीले नै भनिसक्नुभयो कि यो चाहिँ तिमीहरू आफै मिले होइन, कसैले मिलाइदिया हो भन्नुभएको छ। त्यो भनेको उनीहरूले उहाँ आफै मिलेकै होइन। यो अन्तर्राष्ट्रिय परिस्थिति एउटा चाहिँ नेसनल फ्याक्टर र इन्टरनेसनल फ्याक्टरले चाहिँ काम गरे हो। अब इन्टरनेसनल फ्याक्टरले काम गरेकै हिसाबले हामीले हेर्नुपर्छ धेरै कुराहरू, किन भन्दाखेरि विदेशीकै स्वार्थमा धेरै कुराहरू भएका छन्, एजेन्डा नै उनीहरूले दिने गरेका छन्, उनीहरूकै एजेन्डा यहाँ लाद्ने गरेका छन्, उनीहरूको एजेन्डा उहाँहरूले चाहिँ एउटा संविधानको रूपमा चाहिँ सूचीकृत गरेर हामीलाई प्रस्तुत गर्नुभएको छ। त्यो भएको हुनाले चाहिँ अब उनीहरूले के उद्देश्यको लागि यो ल्याउन खोजेका हुन्, उहाँहरूलाई चाहिँ गठबन्धन बनाइदिया हुन्। त्यसो त्यो लिइसकेपछि बनाइसकेपछि फालिदिनुहुन्छ उहाँहरूले, अथवा उहाँहरूले गर्न सक्नु भएन भने पहिले फालिदिनुहुन्छ। त्यसले गर्दा त्यो समयमै चेतेर चाहिँ बरु अब यो नेपालमा यसरी चल्दैन, विदेशीको गोटी हामी कति बेलासम्म हुने त, जहिले पनि अरूले खेलाएको भएन कति खेल्ने, भकुन्डो कति बन्ने भन्ने उहाँहरूले ठन्डा दिमागले सोच्नुभयो भने चाहिँ निकास निकाल्न सक्षम हुनुहुन्छ। किनभने 188 सिटको उहाँको अहिले चाहिँ जुन देखिया छ समर्थन 2/3 हो, 184 पछि त 88 त समर्थन 2/3 मान्नुपर्छ हामीले। यदि साँच्चै गम्भीर रूपमा उहाँहरूले सबैलाई समेटेर इन्टरेक्ट गरेर अथवा चाहे गोलमेज सम्मेलन गर्नुहोस् अथवा कुनै केही गर्नुहोस्, गरेर चाहिँ भोलि सल्युसन खोज्नुभयो र चाहिँ यो बाहिर बसेका मान्छेहरूलाई पनि सबैलाई एउटा पावरहरूलाई पनि समेटेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने उहाँहरूले हिजो गरेका गल्तीहरूलाई पनि, हिजो चाहिँ भ्रष्टाचारका यी सानातिना आरोपहरूबाट पनि उहाँहरूलाई मुक्ति मिल्ला। यदि त्यो गर्नु भएन भने त फेरि भविष्य के हुनसक्छ र भोलि अब इतिहासले चाहिँ के खोजेको छ त्यो किसिमको स्थिति नआउला भन्न सकिन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।